वाउ, फोटोको पोज हेर्न। म पो मोन्टोज गरिदिन्छु है। हाम्रो दादा र बहिनीको चिया सुटिङ हुँदैछ। त्यो पनि थियो।
तिमी नै हो।
माया।
झर्ना छ भन्नुभएको थियो, कहाँ हो?
उता सुरुबाट।
के?
सुरुबाट आउनु न। बाफरे। ल, एक्सन।
Ready steady action.
अलि मिलेन पकेको छ।
छ्या, म त
बाइकबाट झरेको दामी रहेछ।
ओ।
Oh my God.
बाबे।
माथिबाट खिच्ने अनि कसले कुरा
तपाईँको पख्ने एकछिन, म ठाडो भिडियो बनाउँछ, पख्ने। अँ।
जानु।
ए बाबे, म त
यस्तो मान्छेलाई।
रेडी रेडी। यसलाई सुट हुँदैन है। अब हेरे छ्या। ए।
ओके।
सोध्नु आइन जस्तो सोध्नुपर्छ नि, यो पानी झर्ना कहाँ होला भनेर।
फेरि फेरि।
एक्सन। हातमा हेरे।
यहाँनिर पानी झर्ना भएको कहाँ हो?
हेर्नु फेरि मलाई सोधेँ।
जोडी जोडी छ नि, हिरो हिरोइनी भएको कि त्यहाँ गर्लफ्रेन्ड नै पाउँछ हो त्यहाँ? मेरो गर्लफ्रेन्ड छैन कि, मेरो गर्लफ्रेन्ड हराए जस्तो लाग्यो। त्यहाँ पाउँछ होला है? कहाँनिर होला म्याम? कता हो?
भन्नु त।
हेलो सब्जी।
हेलो, नमस्कार। आया दायाहरू, स्वागत छ हजुरहरूलाई म उजेलीको ब्लगमा।
म अँध्यारो पनि यो भ्लगमा आइपुग्नु पाएँ।
म उजेलीको भ्लगमा स्वागत छ हजुरहरूलाई। अनि भन्नु न दाइ।
अनि म पनि अँध्यारो चाहिँ यो भ्लगमा आउनु पाएँ, खुसी लागेको छ।
गर्भवती महसुस।
उहाँले चाहिँ मलाई यो भिडियोमा चाहिँ इन्स्टल गर्नुभएको छ। म पनि बिना भाइरस इन्स्टल भएँ, जहाँसम्म लाग्छ एकछिनपछि म पनि यो भिडियोमा आउन पाएको हिसाबमा खुसीले म पनि गर्भवती हुन्छु होला।
एकछिनपछि मुख लट बनेर आया सुन्न यहाँ भन्छ। अनि हामी चाहिँ आज हाम्रो दाई, हाम्रो दिदी, हाम्रो बहिनी, हाम्रो के कस्तो र हाम्रो दिदी आउनु भएको छ नि त। अनि त्यही भएर हामी यस्तो आफ्नै घर छेउको ठाउँ घुम्न गइदिउँ भनेर के। हाम्रो दिदी यता फेरि म त फेरि अर्को। अनि हाम्रो कपिलासी छिटो पनि है। अनि हामी सबै आफ्नै खलक, आफ्नै दाजुभाइ। उहाँ चाहिँ मेरो भदै हुनुहुन्छ, दाइको छोरा। अनि उहाँहरू दिदी भइगयो, अनि उहाँ दाइ भइगयो।
टाउको दुखिरहेको छ।
आज रात परिजान्छ क्या एकैछिनमा। कति बज्यो अहिले? बेबी रे।
भरे है, फोटो है त्यो। हामी ब्रेकअप आएन नि। ओ, सोधिनी।
बेबी रे।
भरे है, यसो लोकल पाएर राख्नुहोस्।
ए, यही छ। चल दिए, हामी चल दिए। ढोक दिया, नमस्कार कर दिया।
पिस।
जिन्दगीमा तिम्रो माया एक्लै नै हामी सब यो।
आमै।
त्यही भन्दो रहेछ मलाई पनि। मैले त्यो पानसमा बत्ती बालेको भनेर मात्रै गीत गाएँ, मलाई चाहिँ यो टुक्का निकालेको कि
कहिले
त्यो डेकोरेसनको टाइममा।
कहाँ गएर छोडियो जिन्दगीको मूल बाटो
गाईलाई बाँधेको दामला मेरो
माया छोडेर। फाइनली आइपुग्यो हामी। फाइनली हामी चाहिँ यो पुल चढेर उता
फाइनली हामी यो पुल तरेर भन्दा नि यसपालि त्यो सिमलताल काण्ड भएको यहीँ हो, ठ्याक्कै यहाँबाट
ए यही हो है, दुईटा बस के भन्छ अरे लगिदिएको चाहिँ उयो माथिबाट। अहिले चाहिँ पुरै यो वाल लगाएको नि त, पहिला यो वाल नभएको यस्तो धस्केर यहीँबाट लगिदिएको है।
यही माथिबाट आयो सिमलताल काण्ड भएको।
सिमलताल काण्ड।
तपाईँले सिमलताल काण्ड सुनि सुन्नु यसपालि बर्खाको?
औ यहाँ रे
अँ यहीँ हो, स्वात्तै लगिदियो नि साँच्ची। यहाँ पुग्यो फाइनली फाइनली।
पुग्यो।
ए
वीरगञ्ज सिन्धुपाल्चोक आमामा
यो मान्छे मरेको उयो हो के तैँले के भनेको भने
हो र,
यो मरिनाम हो,
यहाँनिर त्यो दुईटा बस लगाएको थिएन बर्खामा?
अनि 26 जना मात्रै छ त। अनि
यहीँ त अनि।
यहाँ पो हो।
गाडी मालिक सोमाइला लामिछाने केसी राजेन्द्र हेटौडा 12
गाडी नभेटेको भने
हो र भनेको मिति 2021 असार 28
दुई बस बढाएको थियो
पर्सा 12
गते
26 जना
पर्सा 12 चितवन चितवन भएर तिहारी
चितवनको सिमलतालमा भएको एन्जल प्रति
26 जना ठिकै छ त।
सबैजना कहाँ हो त नि, धेरै हो नि त, दुईटा बस हो त अनि।
हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आत्मालाई चिरशान्ति।
म 26 जनाको ऊ रहेछ त्यहाँ त।
होइन, यहाँनिर त्यो के भन्छ अरे भेटेको मान्छेको मात्रै नाम होला क्या यो।
ए वाउ, मन्जु दिदी कोरियन केटी हेर्नु न, कोरियन केटी के?
ए ओ भने को त्यो केटी?
आमा नेपाली बुझ्छ बुझ्दैन होला है?
खोइ थाहा भएन, अहिले सोध्नुपर्छ होला हामी। आयो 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 आयो।
अँ एक्लै हो क्या है?
हेलो। अँ
अब बुझ्ने, हेलो यो त इङ्ग्लिस हो नि त, इङ्ग्लिस त बुझ्ने रहेछ।
Who are you? Who are you? I am your sister. Where are you from?
अँ
How do you do?
China?
हामी अब फाइनल्ली हामी कहाँ आइपुग्यो रे?
अँ फाइनली सिमलताल।
सिमलताल होइन, विष्णुहरूको। ल हाम्रो विष्णु भाइलाई चाहिँ धेरै धेरै सम्झना छ होइन।
अँ क्याम्प। अँ अहिले त्यो आएको झन् डेन्जर ट्याक्कै मिल्छ है।
अनि प्रगति एकदम धेरै रमाइलो हुन्थ्यो होइन।
अनि प्रगति बहिनीलाई
प्रगति बहिनीलाई धेरै धेरै सम्झना।
यो झर्नाहरू नि पुरै त्यो बर्खाको बेलामा त यस्तो दामी हुन्छ नि दिदी, अहिले त सुकेर के भयो?
अबे सधैँ झर्ना रहेछ साँच्ची के, यत्रो रहेछ त अनि यसो पनि पानी आउँछ नि।
कस्तो राम्रो देख्छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई रजिना गुरुङको ब्लगमा।
यस।
रजिना गुरुङको ब्लगलाई हेरिकन subscribe, like, share and comment गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अँ अँ
त्यो पनि दुई हात जोडेर,
ओ वाउ।
तोरी नै गरेर दुई हात जोडेर लाइक, सब्सक्राइब, सेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु आदरणीय दर्शक वृन्दहरूलाई।
अँ भुइँसरी ढोगे है भनेछ। वाउ, उता चढ्न जाऊँ न मिलन उयोमा, उयो टट्टे पाङ्ग्रे के जात हो त्यो ठाडो।
हामी यो भिड चढे नि
अँ यो भिर कहिले
जमानामा
चढ्यो हौ?
यस्तो छ बनाइदिएको त्यो टेक्ने कुरा।
ए यो उयो यो चाहिँ पानी आएर खाते है, यो पानी आएको
यो भिर हो कि जस यही भिर हो कुन भिर हो, तर यो बनाइदिएको के त्यो यस्तो हुन्छ नि ख्वाप्प ख्वाप्प डन्डी हालेर कि सामान बनाइदिएको।
यो त होइन होला। यसरी समाउनु कुन केटी त हाम्रो छेउछेउ आएको त, हामीसँगै आएको त।
Who are you भन्दा नि भन्दै भन्दै
नेपाली बुझ्दैन होला है, कुरा काटिदिउँ न के हुन्छ। कोरियातिरको मान्छेहरू त सबैले प्रायः सबैले प्लास्टिक सर्जरी गर्छ अरे कि।
एक घन्टा पुरा हल्लाउनै सक्दैन।
उहाँ चाहिँ हाम्रो ड्राइभर हो कि, हामीले पठाउ दाइ हो, हामीले पठाउ हायर गरेको थियो।
ला मुख छोप्नु भयो।
यस्तो यस्तो हुन्छ चेलीबेटीहरू, आफ्नो दाइलाई पनि पठाउ ड्राइभर
पठाउ होइन र तपाईँ त त्यो ठमेलमा पठाउ गरिदिन्छ नि राति राति, त्यही मान्छे होइन र?
कहाँ ठाउँ भने
त्यो ठमेल के यस्तो सोझो बन्दीको हो र?
कता म चिन्दैन, म ठाउँमा त म चितवनको मान्छे अनि कहाँ ठाउँ थाहा हुन्छ भनेर
मलाई थाहा तपाईँको नाम त्यो ठुल्ठुलो के हो। तपाईँ त राति राति ठमेलमा पठाउ गर्दै हिँड्ने, त्यो मातेको मान्छेहरूलाई सोर्दै हिँड्ने तपाईँ होइन?
म त्यो सोध्ने होइन कि उनीहरू चाहिँ व्यवस्थापन गर्ने हो।
अँ
उहाँहरूले घर चिन्दैन, म घर चिनाउने हो। म व्यवस्थित गर्ने मान्छे हो कि नराम्रो नसोच्नुहोस् न हजुर।
ओ ओ
तर म ठमेलमा चाहिँ होइन है, म चितवनमा हो, नारायणघाटमा।
हो र? कहाँ हो त? अँ
झर्ना, स्मल झर्ना।
खोइ खोइ हो। ए वाउ
नपठाउ ताम्के भाषा आर हो।
वाउ, कस्तो राम्रो ब्रिज। वाउ। ए मलाई आँखा राम्रो आँखा, मलाई गोरो आँखा दाइ, म
एकदम राम्रो।
पापै आँखा खाए छापले।
गोरो आँखा, आँखा खाएलाई।
मान्छे रहेछ क्या हो, मलाई त लाज पो लाग्यो त। यो चाहिँ हाम्रो ढोडे दाईहरूको क्याम्प हो कि, ढोडे दाईहरू चाहिँ अहिले पोखरा हुनुहुन्छ। वा कस्तो हो ब्युटिफुल हो। दिदी यहाँ खुट्टाहरू चप्पल हेर्नु न, सक्छ त? अबै अबै आज बिस्तारै गर्नु नि, कहाँ आज हुतेर तल पुग्छ नि।
कसले खेल्न आउँछ?
के मलाई आउँदैन नि, मलाई सिकाइदिनु न।
मलाई नै आउँदैन।
ए लास्ट ए म हानिदिन्छु नि, म सिकाइदिनु तपाईँलाई।
आना भन्नु
कस्तो आनन्द छ क्या यहाँ बस्नु चाहिँ। के जात
त्यो
डगी
खै
फोहोरमा होइन
अम्मो
भोग्दिला भन्दैछ अहिले,
खङ्ग्रेङ्गी तर्सियो है, म त सासु स्यासु भइगयो।
भोगिदिन्छ भन्दैछ।
कस्तो रहेछ।
नजिक नजानु रे, नजिक लजान्छ कि यो हिरो चाहिँ आउनु छ कि त्यही भएर।
छ्या, कस्तो
फकाएको नि गएर
वाउ फोटोको पोज हेर्न सक्छ त नि।
उता उठाए उता उठाए त
म त भ्लगमा हाल्ने हो, त्यहाँ फेरि हाल्नु पाउने मेरो रेपुटेसन खराब हुन्छ भन्नु नपाउने फेरि।
Please get up.
हेरिदिउँ न, अवलोकन गरिदिउँ न त के के रहेछ होइन।
लगलै
गरिदिउँ गरिदिउँ।
भाइ यहाँ के कोरम्जे भाइ भनेको को हो?
यो भेटेको के नानीहरू लास्टै काला त झन् कालो।
हजुर
कोरम्जे भाइ विष्णुले भन्थ्यो कि तिमी हो? ए
हामी सबै विष्णुको दाजुबहिनीहरू के अरे दाजुबहिनी के अरे दिदी दाईहरू।
हामी कोरम्जे हो कि, त्यही भएर सोधेको विष्णुको दिदीहरू हो कि हामी।
लाउरे पल्टन देहरादुनैको। मलाई कालो रे ऊ र म बराबर छ, अझ मै गोरो होला।
मैले भनेको हामी जस्तै कफी बनाइदियो भनेको क्या मैले।
मलाई कालो रे यस्तो राम्रो मान्छेलाई।
विष्णुले भनेको भाइ उहाँ रहेछ, देखाइदेऊ न।
हो र हाम्रै कोरम्जे हो। ए हाम्रै खला पो रहेछ त है। आउनु न उतातिर घुम्न जाने कस्तो होला यहाँ ढडाक्क पारेर बसिरहेको। घुम्न आएको मान्छेहरू नि रिस उठ्ने होइन त दिदी? बहिनी आऊ छोडिदेऊ, त्यस्तो बोरिङ मान्छेहरूसँग हामी बस्ने होइन होइन त? पिङहरू पनि रहेछ क्या।
ओहो यहाँ लिभिङ पनि रहेछ ठाउँ त।
यसले हामीलाई कोरम्जे दाइ र ढोडे कोरम्जे दाइले होइन त जानुभन्दा अगाडि पार्टी खानिदिन्छ भनेको, यहीँ ल्याएर पार्टी खानिदिन्छ भन्थ्यो।
हामी आफै आइदियो।
तपाईँले ल्याउनु भएन, हामी आफै आइदिए।
अनि पार्टी चाहिँ हामीले नखाइदिए।
अब हामी 100-100 रुपियाँ कफी खाएर गइजाने यहाँबाट। एउटा कफीलाई 100 रुपियाँ है, नर्मल कफी।
मैले गरेको छु है पार्टी अलिअलि।
म पो मनरोज गरिदिन्छु है। छ्या म बहिनीलाई मनरोज गरिदिन्छु है। अनि यो जिप लाइन पनि हुने रहेछ कि यहाँ, तर यो त सबै गलिसकेको होला। लड्नुमा त ठिकै हो कि फेरि।
हस्पिटल त्यही भन्दै म ढाडमा चाहिँ आएँ यसरी। कसले दिन्छ त क्यामेरा माथि खुसी भने त
अनि म कसरी एउटा हातले लिएर जाने त नि?
गोजीमा हालेर जाँदा न माथि गएर खिच्नु भने। देउरालीको चौतारीमा सङ्गिनीले आँखा तरेको आउँछ अझै झझल्को यो के को हो त्यो माथि गएर खिच्नु भनेको झन् दामी हुन्छ होला। तपाईँ मोबाइलै नलिनु।
फाइनली म चढिदियो।
धाने
यो त उजो रहेछ नि त,
के
पेन्सन पत्ता। यो के
धाने तपाईँ?
यो उजो पत्ता रहेछ कि नानी, चियामा हालेर खाने के? ए चोरै मान्नुपर्छ कि हजुर?
मलाई कस्तो आउँ आउँ फिल भयो त्यहाँ यार। नानी
सक्दैन नि तपाईँ त।
किन रिङ्गट लाग्छ मलाई?
फाइनली चढिदिएँ, झरी पनि दिएँ। हिरोको ज्याकेटमा धुल्ले फुस्रो लागिसक्यो। ओह ए मेरो त मोजा त मैले त बलुवामा नुहाइदियो, डुबाइदियो। कस्तो राम्रो ठाउँ कि यहाँ चाहिँ हाम्रो विजय दाई र विजय दाईले चाहिँ ऊ के अरे जापान जानुभन्दा अगाडि चाहिँ हामीलाई पार्टी खुवाउँछु भन्नुभएको थियो, तर उहाँ पार्टी नखुवाई जाने भयो कि अब आइसी चाहिँ खुवाउनु पर्छ भनेर मेरो यो दुई शब्द भ्लगबाटै राखिदिएँ। विजय दाई, दाई ओ यस्तो खानु दाई, यस्तो के
अनि तिमी त बेहोस हुन्छौ नि त, अनि त्यस्तो भने अनि हामीले कसरी सम्हाल्नु नि त अनि?
म त यस्तो रहेछ कि
म यहाँ बस्छु है,
के भयो त नि?
बिटा फुटा बिटा हातमा कुवा भएर लतार
हामी सम्हाल्ने गाह्रो हुन्छ त अनि।
जाउँ। खाएपछि म मात्रै होइन नि, फेरि तपाईँहरूले सबैलाई खुवाउने।
ल
क्याप्चर भइसक्यो।
कता हो?
बहिनी तर्स्यो।
उता तान्छ कि यता तान्छ त तैँले यतिमा
डाउन नगर्नु न भने के भएको यस्तो?
मैले के गरेँ होला? म त उता हेरेँ।
ए
मैले के गरेँ त्यस्तो नराम्रो के गरेँ? कफी खान नपाउनु मैले
सोल्टिनीपट्टि भनेपछि आइज न सोल्टिनीपट्टि तेरै लागि भनेर यहाँ
कफी खानु त नि, बोल्नु पनि मुखले बोल्नु, बोल्नु नपर्ने
के बोलेको त म?
जीवन दाइ
ठाउँबाट बोलेपछि हुन्छ त नि।
ए तँलाई त जे गरिदिनु जसरी मैले म नै खोजे
अब दिदी
हजुर
भएर मेरो आँसु झरेको भएर
अनि यो कोरियन केटी त हामीसँगै आयो त अनि। अझ हाम्रो
बुझेको छैन, नेपाली भाषा बुझ्दैन कि उसले।
के कुरा काटौँ न, प्लास्टिक सर्जरी गऱ्यो होला है।
ओइ मैले केही भने छैन। चाँडो चाँडो फोन गर्नुपर्छ नि, स्कुटी बाइक सबै यता छ त त्यो पुलनिर।
आउनुहोस्, हजुरको लागि कफी।
Thank you.
Vishnu भाइ, अब के भन्न चाहन्छु भने अर्कोचोटि आउँदाखेरि चाहिँ यहाँ टक्क लाएर होइन, मासु सेकुवा
यहाँ है सेकुवा है।
तिमीलाई त एक शब्द
होस् होइन,
अँ
होइन मलाई उठिहाल्यो कि
अनि हामी तिमी के र
अँ
कफी खाने यस्तै हो नि।
भ्लगर नानी म मिलन,
अँ
नमस्कार।
अब त्यसो नभन न, के अरे सबिना अनि उहाँ हिरोजी, उहाँ कोरियन, कोरियन त स्पेसली भइहाल्छ नि।
अँ यता यता हिरोजी, अँ कोरियन। अँ
यहाँ चाहिँ
कोही होइन ल, बाई the way उसो गुरुङ हो, मेरो बहिनी हो।
अब स्पोन्सरको मेनै कोरियनजी हो।
अनि है विष्णु भाइ तिम्रो लागि यो भिडियो। ओके विजय भाइ प्लिज,
अनि विजय दाईले नि हामीलाई भन्दै कि
ए के अरे
हामीले विष्णु भाइ, विजय भाइ, प्रगति बहिनीलाई धेरै सम्झेको छौँ। अर्कोचोटि आउँदा चाहिँ टक्क मासु हुनुपर्छ यहाँ, आज दुनदुन बोल्ने
यहाँ आगो दुनदुन बल्ने होइन, अनि सेकुवा।
मासु यहाँ होइन कि दिदी, उ त्यो छ नि मासु, त्यो झिरझिर भएको ठाउँमा त्यहाँनिर
सेकुवा।
अँ अनि उता बस।
ऊ त्यहाँ छ, ऊ त्यहाँ छ,
अब उता ठाउँ पो ठुलो ठुलो हो क्या हो।
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
त्यस्तो हुनुपर्छ ल।
धन्यवाद।
विष्णु, विजय अनि प्रगति तिनजना ठाउँ पनि खाली छ हेर त, हामीले तिमीहरूको लागि राखिदिएको।
अँ अँ रहेछ है। अझ नवीन भए नि भ्याउने रहेछ हौ उतापट्टिको कुर्सी त।
नवीन भाइ हो।
ए अँ तर मेरो लागि नि एउटा सोल्टी चाहिँ हुनुपर्छ दिदी, नवीन सोल्टी,
ल को सोल्टी चाहियो भन? नवीन सोल्टी,
नवीन श्रेष्ठ सोल्टी।
नवीन श्रेष्ठ सोल्टीलाई पनि है यो।
अँ अनि दाईको लागि चाहिँ कसले ल्याइदिने नि?
म एक्लै ठिक छु।
दाइ त चुज गर्नु गाह्रो पर्ला नि, कुन चाहिँलाई ल्याऊँ कुन चाहिँलाई ल्याऊँ।
अनि मेरो चेलीबेटी भएपछि पुग्यो कि मलाई केही पनि चाहिन्न।
पहिला उसले अनुभव गरेको कुराहरू सुनाउनु पऱ्यो नि त चेलीबेटीहरूलाई।
अँ रातभरिभरि।
मेरो गफ सुन्ने मान्छे, मेरो भाषण सुन्ने मान्छे चाहियो।
अँ
भोट मलाई हाल्नु पऱ्यो लास्टमा, त्यति हो, तर केही चाहिन्न।
चिन्ह भोट चिन्ह चाहिँ
भोट चिन्ह बियर गिलास,
गिलास।
ओ
उता हेर छिटो छिटो मिल्यो कि फेरि उस्तै उस्तै गिलास रे कि हतारमा पता
यदि गिलासको भोट चिन्ह मिलेन भने पनि त्यो जर्किने भयो नि हुन्छ। कसरी हान्नुपर्छ कि यस्तो
कसरी। अनि चारवटा डल्ला मात्रै हो यसको हुने दाइ, थुप्रै डल्ला हुन्छ होला त अनि।
छोकिन्छ, पहिले छोकिन्छ
छ्या। वाह यतिले धन्दै
नभेटिरहेको।
दिनु म नि गर्छु।
वाह, कोप्चामा मिलाएर के
कस्तो गऱ्यो
यो चाहिँ स्ट्राइकर भयो यस्तो के, यस्तो यस्तो यस्तोबाट कोप्चाबाट हान्ने कि।
यस्तोबाट यस्तोबाट
हो, ए मुनि राख न, मुनि
यस्तो
घोप्टाएर कि
यस्तो।
हात घोप्टा नि त्यहाँ भुइँमा टसा न, यसरी के यसरी
ए हाल्ने दाइ हाल्ने
पक्न। ल
दाइ, म पछि ल्याइदिन्छु पाउनु।
त्यस्तो मिल्दैन, यो डाइरेक्ट हान्नु मिल्दैन कि, यसले हान्ने हो कि।
ए
स्ट्राइकर भने त क्यारम बोर्ड खेले जस्तै हो कि,
अब पसाइदिए पसाइदिए।
ठुक्क जाएन अब। खै म हान्छु ल,
लु त लु लु लु
आछ्यापले अझै गर्ने यार।
ब्याग आयो नि त, मिलाइ मिलाइ हाल्नु।
ल है, यसो हान्थ्यो
यता पो पसिगयो कि जुन चाहिँ हान्यो हो त्यो पो।
ज्या
अँ ओ वाउ कस्तो खतरा दाइ त
खतरा हान्छु नि।
हो र।
अझ हातले मिलाइ मिलाइ ओ वा, हाम्रो दादा र बहिनीको चाहिँ सुटिङ हुँदैछ टिकटकको लागि।
एउटा
कति राम्रो आएको है राति झन्। अब कोरियन केटीले चाहिँ नेपाली पनि बुझ्छ क्या है, नेपाली नाच्छ त दिदी के भयो यस्तो?
बुझाइदियो जस्तै छ हिरोले, के गर्नु बुझ्नु।
अघि है।
मन्दिर छ र चार स्टेप एउटा बुझेको तिमी छौ र यो म बुझेको
भा भा
तिमी छौ र यो म बुझे।
ल ल ल ल, एन्डिङ यसरी।
तिमी राम्रो कि हामी राम्रो?
हामी नेचुरल राम्रो, उता प्लास्टिक सर्जरी गरेको है दिदी। वा के भयो होला, के भयो होला?
जाने होला नि अब।
गीत नबजाउनु न, कपिराइट लाग्छ एकछिन। मान्छे घाइते भएको अवस्था।
Peace peace.
टिन्ड्रिङ टिन्ड्रिङ। उहाँहरूको टिकटकको सुटिङ भयो, गर्दा गर्दा रातै परिगयो।
हाम्रो बाई the way हाम्रो टिकटकको गीत चाहिँ रिलिज हुने बाँकी नै छ है। गीत रिलिज भएपछि मात्र आउँछौँ।
प्रमोसन हानिदिनु गएको यहीँबाट।
यो गीत चाहिँ तपाईँहरूले कतै सुन्नुभयो भने चाहिँ कपिराइट लाग्न सक्ला, तर हामी यो गीत चाहिँ चाँडै लाउँदैछौँ बजारमा। तर अहिले चाहिँ हामी यसो हामी चेलीबेटी दिदीबहिनीहरू सबै भेटेको उपलक्ष्यमा चाहिँ हामीले यसो टिकटक बनाइहालौँ भनेर चाहिँ बनाएका छौँ है।
सर्वत्र। हस् त, धन्यवाद।
Thank you.
यो हो नि त आफ्नै ब्रान्ड आफ्नै गीत गाएपछि कपिराइट लाग्नु डर नि भएन है।
के सिरिरी हो क्या?
यो हाम्रो मिलनले
सिरिरी हावा चल्यो डुडे खोलाको पाखैमा हुन्न। पारा
कति वर्ष अगाडिको गीत रे मिलन?
4-5 वर्ष भयो हो नसुन्ने
हजुर सुनिौँ न मिलनको, ल सुनौँ न मिलन, कस्तो ह्यान्डसम देखिया तिमीलाई कसम।
रोजै गाउनु न तपाईँ गाउने भने होइन।
अनि म पछि पछि गर्छु नि त, गाउँछु नि त।
आवा
दिन त्यो पनि थियो जब हाम्रो भेट अँगालोमा बित्थ्यो, दिन त्यो पनि छ
यस्तो पनि भएछ छुटेर पनि
छोडिनु पर्यो। मलाई आउँदैन के, म फलो गर्छु तिमीलाई।
रोजै तिम्रो पनि
तिम्रो पनि बाध्यता थियो होला।
बाध्यता थियो होला। रही सब दियो
ल जिन्दगीमा जहाँ
भन्नेले भनोस्
सुनोस् हाम्रो बारे कुरा,
तिमी नै हो
मेरो दिदी र भेनाको मात्रै मिलन भएन भने तिमीहरूको।
मलाई
माया गर्ने तिमी नै हो।
तिमी नै हो।
ल हामी चाहिँ अब यहाँबाट घरको लागि हिँडेको ल।
तयार छ, चिसो छ नि त होइन बहिनी?
यहाँ मेरो टोपी यहाँ छ। ओ कता हो टोपी?
ल छिम्केसोरि क्यामेरा बाई बाई
यहाँ छ। बाई बाई। हामी अर्कोचोटि अब मासु खाने गरी आउने दिदी।
है। विजय, विष्णु, नवीन भाइ अनि के अरे प्रगति बहिनी।
अनि मेरो प्रगति बहिनीलाई म कस्तो मिस गरेँ नि यसपालि।
We miss you. घरि म मिस हुन्छ घरि।
अस्ति नै फेरि तिमी मिस भएको थियो नि।
मायाको झल्को
बापे
हजुर को हौ तिमी चिन्दिन अल्लाहले मायाको झल्को दियो।
दिदी आउनु न नाच्नुलाई, ल जाऊँ न भनेको।
ल जाउँ भयो कि सक्यो नि त।
यस
बहिनी के गर्ने गाह्रो छ भाउजू है, आउनै परिहाल्यो।
भित्र कि बाहिर बसेको? लस्स लस्स गर्दैन नि। तारेमाम तारेमाम
के माम रे,
तारेमाम।
के गर्ने यस्तो व्यवस्था भएपछि।
यहाँ हेर न, यहाँ
अब काठमाडौँ आएपछि आउनुहुन्छ अरे।
अबे के जात यस्तो? अब हो र?
सुरु गरिसक्यो। त्यहाँ हेरिसक्यो
जीवन दादा आउनु न।
ठिक ठिक छ।
ए आउनु तपाईँ, म यहाँ बस्नु। आमा पोर्क हो।
भल्गर। ए पोल्यो बिचरा।
ढोक दिया।
हेर्ने है साउनी बिजनेस वुमेन भल्गर।
एकदम ठिकै छ, हामी यस्तै छ तपाईँ सबै।
झन्डै।
मेरो पनि दुई चारजना एकदम
सोल्टीमा लानुपर्छ।
हजुर।
शुभकामना भन्न चाहन्छु।
हजुर।
अनि त्यही हो, मेरो बहिनीको भ्लगमा जो जति पनि जोड्नुहुन्छ
मैले के भन्नु पर्यो है?
बाटो बिग्रियो।
कस्तो अप्ठ्यारो पऱ्यो।
ढोडे दाइ, आज पारी यस्तो रमाइलो रहेछ नि, फर्स्ट टाइम गएको हामी त।
दामी छ त नि। एक दिन हामी अब बस्ती गरेर जानुपर्छ त्यहाँ है।
यस्तै गर्नुपर्छ ल यस्तो।
हाम्रो अनि च्याउने सोल्टीको बुढीको टिकटकको चाहिँ म पुरा कहाँबाट आउँछ त्यस्तो अनेक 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 गर्ने हल्का आउँछ। म त
लाउनु त बोल्नु
होइन झोल मार्नु लाग्यो।
बोल्नु न।
यो गिलास चुहियो कि?
चाइनिज त हाम्रैसँगै आयो त फेरि पछि पछि। चाइनामा मलाई भेट्न आएर के मेरो भ्लग हेरेर है।
काठमाडौँ गएपछि सोझो।
मेरो भ्लग हेरेर नेपाली बोल्नु सिक्यो।
ए आहा आहा।
अनि काली अनि अस्ति अनि न्यु इयरमा आउनु पर्थ्यो कि पोखरा कति बवाल भयो।
अँ।
ठ्याक्कै न्यु इयरमा बढ्छ क्या भान्जाहरूको
त नि म त सबैजना रमाइलो गर्नुहुन्थ्यो नि त पोखरामा चाहिँ रमाइलो। दाइ ल हुन्छ नि त है, हामी पनि खाना खान्छु, राम्रोसँग बस्न ख्याल राख्नु सबैजना मिलेर।
अँ ल ल ल ल ल। यो सबिना कति नै म त बोल्दै बोल्दिनँ भने के गर्ने हो?
गफाडी हो गफाडी एक नम्बर।
ल।
किन धेरै थोरै खाला।
बोजू,
कलर फरक।
मैले काट्दै।
यसले त देउता खुसीमा आउँछ नि।
यिनीहरू चाहिँ हाम्रो कान्छी बाउको सन्तान।
कसरी कसरी खाने त? स्टार्ट भयो क्या?
ल ल।
म यो दुइटाको नाटक देखेर।
छ्या, किन्ला त मुख त त्यसरी हल्लाइन पो।
फेरि फेरि।
बाबे।
ल ल भाइ।
त्यसरी हो चलाउने?
ओके।
अँ।
हस् हस्। बाई।
बाई।
मेरो फ्यानले हेर्नु न, मलाई पछि लाग्दै आइछ। खास दाइ के को कमाल हो कि यस्तो गाला रातो रातो यस्तो के अरे 55 वर्षको उमेरमा पनि 18 वर्ष जस्तो देखिन्छ त।
ए म 55 वर्ष हो, 22 वर्ष त्यहाँ हिजो।
22 वर्ष।
22 वर्ष 23 वर्षको अब बर्थडे मनाउने चैत।
तर तपाईँले साँच्ची नै भन्नुपर्दा कति रुपियाँ कति वर्ष भयो अरे दाइ तपाईँको असली उमेर के?
मेरो असली उमेर भनेको कति?
35 वर्ष पुगिसक्यो दाइले। पुगी पुगेन भन्नु त?
म 30 32 वर्ष भने।
32।
49 कति होला, 48को हिसाब गरिदिउँ ल, मैले 48को हिसाब गरिदिउँ।
तर हाम्रो दाइलाई त्यस्तो देखिन्न है, 16 वर्ष जस्तो देखिन्छ कि। मस्की नङ दारी हुनु कि फेरि दारी जुङ्गाउनु होस्। आमा राज ब्रो, छ्या, तेरो आँखा त नसालु हो कि है?
नसालु
भने जस्तो लाग्यो।
त्यो आँखाले त्यसो छ बेते ढाल्छ त।
तर हाम्रो जीवन दाइनी मान्छे लास्ट ह्यान्डसम हो नि।
छ बेते ढाल्दे? कान्ट फेरि मच्छ क्या, छ बेते भन्छ त्यहाँ।
के हो त्यो? अब यति हो त भात त।
सोल्टी भात खानु।
ए।
नराम्रो बन्डा मुन्डो भने चाहिँ धरो हानिन्छ।
धेरै भयो क्या मेरो त।
त्यो मसँग मेरो चाहिँ यो नगर्ने।
ए ल ल, तिमीलाई गरेको छैन मैले। ल त है त, हामी चाहिँ आज घुमघाम गऱ्यो, यति धेरै रमाइलो गऱ्यो हाम्रो हिरोसँग, हाम्रो दिदीहरूसँग, बहिनीहरूसँग। भिडियो चाहिँ यति नै हुन्छ। जीवन दा तपाईँ भुँडी देखाइदिनु त यता हेर्नु त। ल अब चाहिँ हामी खाना खाएर सुत्नेछौँ, गुड नाइट हुनेछौँ।
टाइटल चाहिँ गुरुङ फिल्मको चर्चित अभिनेता के भन्छ, नायक भन्छ होइन, नायक भेटियो यस्तो अवस्थामा
मन पऱ्यो भनिदिनु होला।
यस्तो अवस्थामा,
भनेर आउनुपर्छ है।
कस्तो अवस्थामा हजुर?
यस्तो अवस्था, बाथाको अवस्थामा कि।
अब यस्तो हो कि म अब होइन, म होइन, हेलो एभ्री वान,
पानीको गिलास हो कि
यो मेरो बहिनीहरू होइन, यता बहिनी हो, यता पनि बहिनी बहिनी बहिनी,
ए औ
अघि
यता दिदी छ होइन।
दाल सारिदिउँ न त, दाल सारिदिउँ।
अब यसपालि धेरै वर्षपछि चाहिँ म मेरो बहिनीहरूलाई भेटेको।
भाइ त्यही हुन्छ नि।
पछाडि मेरो भाइ त्यहाँ ऊ जुङ्गा मिलाउँदैछ, अनि धेरै वर्षपछि भेटेको।
कहाँ गइसक्यो खाना?
अनि म चाहिँ एकदम एकदम खुसीले सँगै छु।
हजुर।
मेरो बहिनीको च्यानल चाहिँ सब्सक्राइब गर्नु सबैजनाले। Everyone please
like
like share comment है। सबैजनाले सब्सक्राइब ल के अरे ल दो,
बेल आइकन, बेल आइकन।
सबैजनाले सब्सक्राइब ल दो है। Thank you.
लदो लदे ngolसीहरू भन न, केटी तपाईँको केटी खानु।
कहाँ ngolसेले मात्रै गर्छ त नि, के अरे आमा बुबा दाइ भाइ दिदी बहिनी ngolन ngolस्यो है।
ल।
मेरो बहिनीको च्यानल चाहिँ सबै सब्सक्राइब गरिदिनुहोस् है। मलाई कतिको चिन्नुहुन्छ हुन्न थाहा छैन, आफ्नो ठाउँमा छ। अब चिन्ने हुनेले चाहिँ सब्सक्राइब गर्नुहोस्, चिन्नुहुन्न भने चाहिँ।
तै पनि सब्सक्राइब गर्नुहोस्।